दर्शकवृन्द, जापानले उडाउन मिल्ने बाइक बनाएको छ। जापानी स्टार्टअप कम्पनी एएलआइ टेक्नोलोजीले यस्तो मोटरबाइक बनाएको हो। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएअनुसार जापानी फुटबल खेलाडी केउसुके होन्डाले सुरु गरेको स्टार्टअप कम्पनीले बनाएको उक्त बाइक बिक्रीका लागि राखिएको छ। यो बाइकको मूल्य 6,80,000 अमेरिकी डलर अर्थात् करिब ८ करोड 95 लाख नेपाली रुपियाँ राखिएको छ। यो मूल्य विश्वका महँगा ब्रान्डका कारहरूको भन्दा पनि धेरै हो। उक्त बाइक माउन्ट फुजी नजिकैको रेस ट्र्याकमा मैदानबाट केही मिटर टाढा छोटो उडानको साथ प्रदर्शन गरिएको थियो। टोकियोको ड्रोन स्टार्टअप एएलआई टेक्नोलोजीले बाइकमा परम्परागत इन्जिन राखेको छ। बाइकमा ब्याट्रीबाट चल्ने चारवटा मोटर जडित छन्। एकपटकमा 40 मिनेट उड्न सक्ने बाइकको गति प्रति घण्टा 100 किलोमिटर रहेको छ। कम्पनीका प्रमुख कार्यकारी डेसुके काटानोका अनुसार कालो र रातो ओभर बाइकमा प्रोपेलरको माथि मोटरसाइकल जस्तो शरीर हुन्छ। मेसिन स्थिर हुँदा ल्यान्डिङ स्किडहरूमा टिक्छ। जापानका व्यस्त सडकहरूमा उड्ने बाइक चलाउन सरकारले अनुमति भने दिएको छैन। अहिले उक्त बाइकको प्रयोग उद्धार कार्य र दुर्गम ठाउँमा जानलाई हुनेछ। कम्पनीका अनुसार 300 किलो तौल रहेको उड्न मोटरसाइकलमा एकजना चढ्न मिल्छ। मोटरसाइकल सार्वजनिक भएको दिनदेखि नै अर्डर लिन थालिएको र आगामी वर्षको मध्यसम्ममा सीमित ग्राहकलाई 200 मोटरसाइकल उपलब्ध गराइने कम्पनीले जनाएको छ। इलेक्ट्रोनिक कम्पनी मित्सुबिसी र फुटबल खेलाडी केयुसुके होन्डाले लगानी गरेको ओभरबाइक निर्माता कम्पनीले मानिसहरूले कार छोडेर आफ्नो उत्पादन किन्ने अपेक्षा गरेको छ।